कविता गरिरहेछु। जहिले 6 बजेर उठेर अलार्म निभाउँदै गर्दा, जहिले 6 बजे उठेर अलार्म निभाउँदै गर्दा पहिलेका हाम्रा लेट नाइट च्याट सम्झन्छु, गोदावरी शिवपुरी र नगरकोट हाइट सम्झन्छु, मेसेन्जरको इमोजीबाटै हुने ती मिठा फाइट सम्झन्छु। अरे ऊ बेला त मेसेन्जर, इन्स्टा र भाइबर हुन्थ्यो, ओल्ड लिङ्कको सर र चल्ने फाइबर हुन्थ्यो। तिमी र म जस्तै हाम्रा फोनहरू पनि प्रेममा थिए, तिमी र मेरा फोनका रिङटोनहरू पनि प्रेममा थिए। सुर्ती र चुना जस्तै, टपरी र दुना जस्तै हाम्रा हरेक कुना कुना प्रेममा थिए। राति 3 बजे बाई भन्दा गुड नाइट भन्ने कि गुड मर्निङ भन्ने दुविधाले सधैँ सताउने हामीलाई अहिले न त मर्निङ राम्रो हुन्छ न त नाइट नै। तिम्रा हातका स्पर्श गर्न नपाउँदा आज मेरा हातहरूमा हर्ष छैन, अब मेरा लागि गते छैन, बार महिना वर्ष छैन। किन चाहियो र मलाई, किन चाहियो र मलाई यस्तो गते र बार जहाँ तिमी छैनौ, तिम्रो आवाज छैन। मान्छे त म पनि जिउँदो छु, तर म भित्र सास छैन। तिमी थियौ अब कोही खास छैन, मन भने अतृप्त छ, तर पेटको लागि कुनै गाँस छैन। म बाँच्नको लागि मात्र बाँचेको हो, खै यसले पनि मलाई किन सोचेको हो। भरभराउँदो हाम्रो प्रेम उसले अन्त्य अघि नै भाँचेको हो। तिमी भन्थ्यौ नि, तिमी भन्थ्यौ नि बिहे अघि मात्र हो, बिहेपछि त सबै जात्रा हो। तर मलाई तिमीले बनाएको घिरौलाको तरकारी अनि करेलाले भरिएको करेसाबारी दुवै मन पर्थ्यो। अफिस जाँदा मलाई तिमीले बनाइदिएको टाई, तिम्रो चुम्बनसँगै मिसिएको बाई दुवै मन पर्थ्यो। लगातार बार बार तिमीलाई मायाका बहार दिनु नै मेरो काम जस्तो लाग्थ्यो। दुखै भए पनि सँगै भए मलाई आराम जस्तो लाग्थ्यो। तर आज दिन र साँझ सबैको माझ भए पनि म एक्लो अधुरो अभागी पुरपुरो समाउँदै बसिरहेको छु। आज तिमी बितेको पनि 15 वर्ष भएछ। एक्लो शरीर घिसार्दै म यहाँसम्म आएको छु। हाम्रो प्रेम कहानी लेख्दै दिन काटिरहेको छु। तिम्रा तस्बिरसँग सुख दुःख साटिरहेको छु। इन्टरनेटमा त बोल्न सकिन्न हामी, तर पनि छुट्टै एउटा फाइबर छ जसले तिमी र मलाई कनेक्ट गर्छ। सुन्छौ नि है तिमीले मेरा ध्वनिहरू, कविता र गजलहरू आज यतिका वर्ष बितिसक्दा पनि झन हरेक पलहरू तिम्रो तलतल बढाउन लागि परिरहेछन्। हेर न म गरिरहेछु, हेर न म गरिरहेछु, तिमीलाई प्रेम गरिरहेछु, निरन्तर लगातार बार बार गरिरहेछु। कवि सफल मिश्र, प्रस्तुति जीवन न्यौपाने। कविता यादहरू। आओ यादहरू हो आओ, म निदाएको छैन। म गुनगुनाउँदै यिनै पंक्ति डाकिरहेछु। आफ्नै जिन्दगीको चलचित्रबाट पुराना केही अंश, वर्तमानका केही पल बेस्वाद भए पनि तिनै पलहरू याद बनेपछि कति स्वादिला हुँदा रहेछन्। बचपनमा गृह कार्य नगर्दा कुटाई खाइने तितो पल अहिले सम्झिँदा गुलियो याद। प्रेयसीको अक्षरको त्यो मिठो स्वाद अहिले छुटेपछि मनै अमिल्याउने याद। उबेलाका केही रङ्गीन पल अहिले फगत निद्रा भगाउने याद। उबेलाका ती रमाइला बदमासी अहिले मुस्कान भरिदिने याद। साँच्चै याद नभएको भए यो धड्किने मात्रै काम भएको मुटुले गुलियो अमिलो तितो स्वाद कसरी चिन्थ्यो होला। साँच्चै याद नभएको भए जिन्दगीबाट टाढिएका केही प्रिय मान्छेहरू अहिले कता बाँचिरहन्थे होला। साँच्चै याद नभएको भए, साँच्चै याद नभएको भए भोलिको चिन्ताले आक्रान्त भएर तकियामाथि टाउको टेकाएपछि आँखाहरू निदाउन बिर्सेर के हेरिरहन्थे होला अनि यो मस्तिष्कले आफैलाई भुलाउन के सम्झिरहन्थ्यो होला। यी सबैलाई एकछिन याद नगरी फेरि सोच्नुहोस् त, हामी आज बाँचेको पनि भोलिको याद हुनलाई होइन र? कवि परवीन अधिकारी, प्रस्तुति जीवन न्यौपाने। कविता अपरिचित। हात पाउ छन् र त शिरको अस्तित्व खुट्टा किन बिर्सिन्छौ? हात पाउ छन् र त शिरको अस्तित्व खुट्टा किन बिर्सिन्छौ? तिमी नभएको भए शरीर उठाउने थिइन, भुल्दैछौ तिमी त हेप्दैछन् सबै हात। नभुल तिमी थियौ र त शिरोमणि कविहरूको मणि भयो, तिमीले लेखिएको थियौ र त ऊ हिजो महाकवि घोषित भयो। हात तिम्रो भएकाले मात्र हो, हात तिम्रो भएकाले मात्र हो आज यी भव्य महलहरूले घमण्ड गर्न पाएका, तिमी भएर मात्रै हो ऊ प्रसन्न हुन पाएको। राम्रो छु भन्दै शानले हिँडेको हो तिमी भएर मात्रै हो दुनियाँ चलेको र तिमी आफैसँग अपरिचित। खुट्टा एकछिन रोक आफ्नो बेगलाई, खुट्टा एकछिन रोक आफ्नो बेगलाई, फर्केर हेर आफ्नो अतीतलाई, तिमी कुदेकाले मात्र हो आज ती गलाहरूले सुन चाँदीको मेडल पाएको। तिमीले भेगलाई पछारेर दौडेकाले मात्रै हो उसको नाम विश्व कीर्तिमान भएको। नबिर्स तिमी भएकाले मात्र हो विभिन्न पद पाएर गर्वले उसको छाती फुलेको। सायद तिमीले आफ्नो स्थान भुलेर होला सबैले हेपेको। धेरै बस्यौ भ्रमजालमा आफै बर्म भए पनि समयले पुकारिरहेछ खोला आँखा चिन आफूलाई। पुनः भन्दैछु फगत तिम्रै हो जगत, आवश्यकता छ त केवल हुन आफैसँग परिचित, भुलेर दुनियाँ बनी अपरिचित। यी मूर्ख औकातका कुरा गर्ने शिर छाती र अरूलाई निन्दा गर्ने निधारसँग। कवि राजु उहरकोटी, प्रस्तुति जीवन न्यौपाने।